सरकारले सुरु गरेको भेहिकल कन्साइनमेन्ट ट्र्याकिङ सिस्टममा 26,000 बढी व्यवसायी जोडिएका छन्। यो तथ्याङ्क आइतबारसम्मको हो। सिस्टम लागू भएको एक महिनाको अवधिमै प्रयोगकर्ताको संख्यामा वृद्धि भएको विभागको दावी छ। विभागका अनुसार आइतबार २,८३५ सवारी साधनले 1 अर्ब 25 करोड 45 लाख 85 हजार बराबरको सामान लिएर गन्तव्यतर्फ निस्किएका छन्। सरकारले राजस्व चुहावट रोक्न प्रविधिको प्रयोग गरी मालसामान ढुवानी गर्दा राजस्व अनुसन्धान विभागको केन्द्रीय सूचना प्रणालीमा अनिवार्य रूपमा प्रविष्ट गराउने कार्य सुरु गरेको हो। कसले कति प्रयोग गरे? व्यापारी 3095, उद्योगी उत्पादनकर्ता 2382, आयातकर्ता 1413, होलसेलर 684, ढुवानी कम्पनी 258, भन्सार एजेन्ट 166, अन्य 220।
हालसम्म चाहिँ भीसीटीएस यो प्रणाली लागू भइसके पश्चात 26,898को सङ्ख्यामा चाहिँ युजरहरू, प्रयोगकर्ताहरू चाहिँ यस प्रणालीमा आइसकेको अवस्था छ। वास्तवमा यो एउटा प्रविधि मैत्री प्रणाली भएको हुँदाखेरि यसले चाहिँ व्यापार व्यवसायको आधिकारिकता पुष्टि गर्नको लागि, वैध व्यापारलाई चाहिँ प्रमोसन गर्नको लागि र व्यापार सहजीकरणको लागि चाहिँ यसले सहयोग पुर्याउने हुँदाखेरि यसको चाहिँ एकदमै सकारात्मक प्रभाव परेको छ।
विभागका अनुसार विभिन्न 8218 व्यापारी, उद्योगी, आयातकर्ता लगायतका फर्मले नयाँ प्रविधि मार्फत काम सुरु गरेका छन्। प्रविधि सुरु हुनु पूर्व र सुरु भएपछि व्यवसायबीच विरोध आए पनि पछिल्लो समय यसको प्रयोगमा भने वृद्धि हुन थालेको छ। अहिले व्यवसायीहरू पनि राज्यको कानुन मान्न तयार भएको बताउँछन्।
यो सरकारले ल्याएको ऐनलाई, नियमलाई हामी नमान्ने र त्यहाँ नपस्ने भन्ने कुरा होइन, तर कम्तीमा चाहिँ यसलाई एउटा सौहार्दपूर्ण वातावरणमा कम्तीमा सबैले बुझ्ने गरी एक वर्षसम्म अगाडि सारियोस् भनेर हामीले भनिरहेका छौँ। अब अहिले हामी सबै साना उद्योगी, साना व्यापारी, साना व्यवसायीहरूको पनि एउटै चाहिँ के चाहिँ इच्छा रह्यो भने कम्तीमा हामीलाई लादिनुभन्दा पनि एउटा चाहिँ सरल ढङ्गले, सहज ढङ्गले एक वर्षसम्मको अगाडि समय लिएर चाहिँ लगाएदेखि लागू गरेदेखि हुन्थ्यो भन्ने कुरा चाहिँ छ।
अहिलेसम्म 95% व्यवसायी सिस्टममा इन्ट्री भइसकेको विभागको दावी छ। गत वर्ष प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय माताहतमा आएको विभागले आर्थिक अनुशासन कायम गरी तस्करी नियन्त्रण गर्ने सफ्टवेयर प्रणालीको प्रयोग गरी ढुवानी विवरण अनलाइनबाटै अनुगमन गर्न थालेको हो। विभागले प्रणालीमा आबद्ध नहुने र आवश्यक कागजात पनि नबोक्ने 3 कम्पनी विरुद्ध भन्सार छली तथा चोरी पैठारी मुद्दामा कारवाही चलाएको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।